म त त्यत्तिकै सडकमा सुतिरहेँ, दाइहरूले पनि कुट्छ, भातै खान दिँदैन भन्ने त्यही भएर आएको।
सपनामा चाहिँ सँगै लिएर सुतेको, बाबु राति रोइरहे। अनि राति भन्नाले उज्यालो हुने बेलामा बाबु रोए। अनि बाबु बिहान उठेपछि अनि तिमी किन रोएको बाबु भनेको, बाबा मम्मी आउनु भएको थियो, सिरानीमा बसिरहनु भएको थियो, मलाई त्यत्तिकै छोडेर जानुभयो भने अनि रोइरहेको रहेछ, रोइरहेको थिएँ। अनि बाबुलाई मैले सोधेको, अनि त्यसो भने त्यति हो। बाबुले बेच्थ्यो 3-4 कार्टुन, म कहाँ त जाने नै थिएन, बाबुले त बोकी बोकी नै बेच्थ्यो डुलाएर, के लाग्नु।
ए
अब हुने न के लाग्नु, अब मेरो मम्मी बाबा नै दिदी।
पहिला लाग्थ्यो।
अनि मसँग जान्छौ त भनेको बाबुलाई, म जान त जान्थेँ दिदी, घिनाउनुहुन्छ होला, मेरो त पाँटभरि दिसै दिशा ह भने बाबुले। घिनाउँदिनँ, तिमी जत्रै छोराछोरी छन् मेरो नि, तिमी के अरे मैले नै पाएको। बाबुले फेरि सोध्ला मलाई जस्तै गरी लया भनेर सोध्छन् कि भनेर, मैले नै पाएको छोरा, दाइ छन् दिदी छन् भनेको।
अँ
अनि आएँ बाबु खुसी भएर।
ल
मम्मी बित्नु बेलामा आमासँग सुत्दाखेरि तैँले बाउ पनि खाइस्, मम्मी पनि खाइस्, अब मलाई खा त त्यो खुसी हुन्छ।
गाडीमा ल्याउन दिसै दिशा थियो, मान्छेहरूलाई नि गनाउँछ, अरूले त भन्ठान्दैन नि त, अब यसकै बच्चा हो भन्छ नि त नि।
अँ ए दिसा पिसाब नै थियो।
जिउँदो भए आउँछ, अब मरे सक्यो भन्ने त्यस्तै कुरा गरे अङ्कलले। हजुरआमा नि खुसी हुनुभयो, उहाँको नि कान्छी छोरी झुन्डिएर बित्नु भएको रहेछ।
ए
अनि छोरी देखा जस्तै लाग्यो भन्नुभयो, रुनुभयो मलाई देखेर।
श्रीमानको साथ सहयोग चाहिँ छ कि छैन दिदी अहिले?
छैन, उहाँले नि अर्को ल्याउनु भएको छैन, म नि अर्कोसँग गएको छैन।
दर्शकहरूले सहयोग गरिदिनुहोस् होला, छाप्रो हालिदिनुहोस् होला भन्न चाहन्छु।
मेरो स्थिति छैन बाबुलाई राम्रो ठाउँमा पढाउनलाई, अब हजुरहरूले सहयोग गर्नु भने म बाबुलाई बोर्डिङ स्कुलमै पढाउँछु।
दुवैजनालाई स्वागत छ।
नमस्ते।
नमस्ते,
नमस्ते बाबु, के छ खबर?
ठिकै छ।
के हो तिम्रो नाम?
अनुज भुसाल रिजल।
अनुज के हो? अनुज भूषाल रिजाल।
हजुर,
बाबुको घर चाहिँ कहाँ हो?
मेरो घर धादिङ,
धादिङको कुन ठाउँ थाहा छ?
धादिङको आज मतभन्दा माथि
अलि माथि। अनि यहाँ चाहिँ कसरी आएको बाबु?
यहाँ गाडीमा,
गाडीमा पो आएको?
बालाको गाडीमा, आज माटबाट
धादिङदेखि कुन गाडीमा आएको?
बालाको गाडीमा।
बालुवाको गाडीमा?
हजुर,
बालुवाको गाडीलाई के भन्छ थाहा छ? टिपर। गुड, टिपरमा आएको।
हजुर,
अनि दिदीसँग चाहिँ कसरी भेट भयो?
दिशामा लुप्पो केलाएर भेट भएँ।
कस्तो रमाइलो। अनि दिदी, तपाईँले चाहिँ कसरी भेट्नुभयो बाबुलाई?
बाबुलाई म सिभिल हस्पिटल गएको थिएँ साथीलाई लिएर, साथी नै गएको, साथीलाई लिएर जचाउन गएको थिएँ। अनि त्यतिखेरै अनि बाबु सिभिल हस्पिटलको गेटतिर हिँडिरहेको रहेछन्। अनि बाबुलाई मैले सोधेँ, बाबु कहाँबाट आएको तिमी भनेको, म धादिङबाट आएको भनेर भने। अनि बाबुको पाँटभरि दिसै दिशा थियो। अनि बाबुलाई अनि आमा बुवा हुनुहुन्न भनेको, हुनुहुन्न, बाबा मम्मी बित्नुभयो भने बाबुले।
हजुर।
अनि भनेपछि अनि मसँग जान्छौ त भनेको बाबुलाई, म जान त जान्थेँ दिदी, घिनाउनुहुन्छ होला, मेरो त पाँटभरि दिसै दिशा ह भने बाबुले। घिनाउँदिनँ, तिमी जत्रै छोराछोरी छन् मेरो नि, तिमी के अरे मैले नै पाएको। बाबुले फेरि सोध्ला मलाई जस्तै गरी लया भनेर सोध्छन् कि भनेर, मैले नै पाएको छोरा, दाइ छन् दिदी छन् भनेको। अनि आएँ बाबु खुसी भएर।
घर छोडेर हिँडेको कति दिनपछि त्यो बाबु हराएपछि कति दिनपछि भेटाउनु भयो?
2 दिन।
2 दिनपछि, अब कति दिन भएको थियो त्यो त मलाई थाहा भएन, अब मैले त भेटेर लिएर आएको हो, अब बाबुलाई थाहा होला त्यो त।
ए बाबु, मलाई नि थाहा
त्यो त मलाई पनि थाहा छैन।
2 दिन भयो भन्थे।
छैन। अनि किन कसले खान दियो यहाँ काठमाडौँको ठाउँमा? कहाँ बस्यो, कसरी?
दिदीले खाना दिनुभयो।
दिदीले खान त्यहाँभन्दा अगाडि नि जब तिमी टिफरबाट बालुवाको गाडीमा चिसो गाडीमा आयो होइन, अनि काठमाडौँ आएपछि कहाँ ओर्लियो? पहिला कहाँ ओर्लियो?
म बान्छु वा कलङ्की नागढुङ्गा।
कलङ्की नागढुङ्गामा ओर्लिएको। अनि त्यहाँनिर भोक लागेको थिएन? कसले खान दियो? कहाँ बस्यौ?
म कसैले खान दिएन।
कसैले खान दिएन, भोकै?
भोकै।
अनि कहाँ बस्यौ राति त? बास त बस्यो होला नि, कहाँ बस्यौ?
काउसो 500
अनि बास चाहिँ कहाँ बस्यौ? सडकतिर हो अथवा कसैले लगेको हो घरमा?
होइन।
कसैले लगेको छैन?
म त त्यत्तिकै सडकमा सुतिरहेँ।
ए सडकमै सुतेको भोक भोकै?
हजुर,
बुवा मम्मीको याद आएन?
म त टोलामा आएको थियो, अरू टोलामा त आएको थियो, अरू बेलामा चाहिँ आएको थिएन।
ए अनि बाबु, अनि त्यो घर चाहिँ किन छोडेर यहाँ आएको तिमी?
घर दाइहरूले पनि कुट्छ, भातै खान दिँदैन भन्ने त्यही भएर आएको।
ए दाईहरूले पनि कुट्छ, भातै खान दिँदैन होइन?
हजुर,
अनि हजुरआमा हुनुहुन्छ कि हुनुहुन्न बाबुको?
हुन्छ।
हजुरआमाले के भन्नुभएको छ त्यो याद छ है? हजुरआमाले बाउलाई पनि खाईस आमालाई पनि खाईस अब मलाई खा अनि ठिक्क हुन्छ भनेर तिमी गीतै गाउँछौ होइन?
हजुर।
त्यो गीत गाएर सुनाउने हो?
हजुर।
ल है त, ल।
मम्मी बित्नु बेलामा आमासँग सुत्दाखेरि तैँले बाउ पनि खाइस्, मम्मी पनि खाइस्, अब मलाई खाँदा त्यो खुसी हुन्छ भनेर मात्रै कारणले बालुवाको गाडीमा आएको कहाँ ओर्लिने भनेर मलाई थाहा थिएन। अब त्यो गाडी आएको बसमा त्यो बाँसको बसले मेरो मम्मी पनि हुनुहुन्न, बाबा पनि हुनुहुन्न, त्यसम्म त पुऱ्याइदिनु भनेको, त्यसम्म त पुऱ्याइदियो अनि बसेको थिएँ।
हजुर। अब पहिलोपटक जुन सिभिल हस्पिटलमा भेट्नुभएको भन्नुभयो दिदीले होइन, कस्तो अवस्थामा भेट्नु भएको थियो बाबुलाई?
हजुर। अब कस्तो अवस्था हुन, घर छोडेर भाग्या 2 दिन भएको थियो अरे बाबुलाई, अवस्था के हुनु, केही खाएको छैन, भोक लागेको भने। अनि होटलमा लगेँ खाना खान्थेँ। अनि बाबुलाई अनि गाडीमा ल्याउन दिसै दिसा थियो, मान्छेहरूलाई नि गनाउँछ, अरूले त भन्ठान्दैन नि त, अब यसकै बच्चा हो भन्छ नि त अँ।
ए दिसा पिसाब नै थियो। ए अनि जस्तो गाडीमा कसरी ल्याउनु भयो त? गाडीमा ल्याउन समस्या उहाँदेखि हिँडाएर ल्याउनु भयो?
मैले हिँडाएर लिएर उहीँबाट बाबुलाई कतै बोकेँ कतै हिँडाएर लिएर।
ए बाबु अनि दिदीलाई भेट्न बित्तिकै म दिदीले लान्छु भन्दाखेरि जान मानेको थियो?
मानेको
रहर लागेको थियो? ए दिदी अब अलिकति बताउनुहोस् न, उता तपाईँ त उता बाबुको घरमा पनि जानुभएको छ होइन, पुग्नु भएको छ। खासमा बाबु कसरी चाहिँ त्यसरी हिँडेको रहेछ?
अब खोइ कसरी भन्नु, अब घरमा अब सोद्धाखेरि अब अङ्कलहरूलाई सोधेँ, अनि उसको हजुरआमालाई सोधेको, अनि अरू कुरा त मैले गरिनँ।
घरमा गएर सोध्नु भएको छ नि तपाईँले घरमा?
अनि बाबु यसरी गथ्यो अनि खोज्नु भएन भनेको, खोजेको आदमघाटसम्म गएँ, त्यहाँबाट उता त अब जान नि सकिनँ। अब मलाई नि टेन्सनै टेन्सन ह, दाइ मऱ्यो 1 वर्ष भएको छैन, भाउजू मऱ्यो अस्ति पुस 15 गते, अब म कतै नै हिँडिनँ, छोराछोरीलाई कमाएर नि खुवाउनै पर्ने, अब जिउँदो भए आउँछ, अब मरे सकियो भन्ने त्यस्तै कुरा गरे अङ्कलले, बाबुको अङ्कलले।
ए खोज्न चाहिँ खोजेका रहेछन्, अब ज्याला मजदुरी गरेर खाने गाउँघरतिर।
खोज्नु भएको रहेछ खाने मान्छे, अब बाबु कहाँ पुगेछ भनेर त अब थाहै छैन नि। अनि त्यही भन्नुभयो। अनि हजुरआमा नि खुसी हुनुभयो, उहाँको नि कान्छी छोरी झुन्डिएर बित्नु भएको रहेछ, अनि छोरी देखा जस्तै लाग्यो भन्नुभयो, रुनुभयो मलाई देखेर, खुसी हुनुभयो भाइहरू नि।
ए बाबु त्यो दाईहरूले कुट्दैमा त्यसरी घर छोडेर हिँडेको तिमी है?
हजुर।
ए अनि डर लागेन काठमाडौँको ठाउँमा कहाँ जान्छु के खान्छु त्यो केही पनि नभइकन हिँडेको?
लाग्यो। हजुर।
टिफरको अङ्कलले कसरी ल्यायो?
उता कुरा गर न,
हजुर।
टिफरको अङ्कलले चाहिँ कसरी ल्यायो, के भनेको थियो पहिलोपटक?
म देखा पनि थिएन।
होइन जस्तो तिमी त्यो बालक गाडीमा आयो भने नि, बालकको गाडीको अङ्कललाई चाहिँ के भनेको कि?
हजुर। मैले के गर्ने देख्नु भएको थिएन।
देख्नु भएको थिएन भने होइन,
देखेकै थिएन? नदेखे। ए अब एउटा गीत सुनाउने हो?
खै तिमीलाई के आउँछ कुन आउँछ,
कुन गीत आउँछ? यसो सोचेर एउटा गीत गाऊँ ल।
प्रकाश सरलाई भेट्ने भने होइन, त्यही भन्दै नि त।
जान्दैछु।
त्यही भन्दै
धान ल्याउँछु भन्दो आएको गए म जाने थिइनँ रे, कस्तो भइ आयो कस्तो भइ गयो काठैको बाकसमा।
गएको थियो।
बोल माया बोल तिम्रै बोली छामालाई अनमोल।
दिदी अब बाबुले आजकल कतिको यो विरह व्यक्त गर्छ कि गर्दैन, रुन्छ कि रुँदैन? बाबुआमा सम्झेर त्यो रुने, त्यो तपाईँलाई त्यस्तो केही कुराहरू भन्ने त्यो गर्छ कि गर्दैन?
कहिले रुँदैनन् मम्मीहरू, कहिले सम्झिँदैनन्।
ए जस्तो तपाईँसँगै सुत्न त अहिले सुतिरहेको तपाईँसँगै आफैले सुताउनुहुन्छ?
मसँगै हो, सुत्ने मसँगै, खाने मसँगै, हिँड्ने मसँगै, म कहीँ छोडेर हिँड्दिनँ बाबुलाई, म जहाँ गएँ त्यहीँ लिएर हिँड्छु।
ल्याएदेखि अहिलेसम्म एकपटक नि बाबुआमाको सम्झनामा रोएको छैन?
रोएनन्। एक दिन सपनामा चाहिँ सँगै लिएर सुतेको, बाबु राति रोइरहे। अनि राति भन्नाले उज्यालो हुने बेलामा बाबु रोए। अनि बाबु बिहान उठेपछि अनि तिमी किन रोएको बाबु भनेको, बाबा मम्मी आउनु भएको थियो, सिरानीमा बसिरहनु भएको थियो, मलाई त्यत्तिकै छोडेर जानुभयो भने। अनि रोइरहेको रहेछ, रोइरहेको थिएँ। अनि बाबुलाई मैले सोधेको, अनि त्यसो भने त्यति हो, त्यहाँबाट त केही थाहा छैन।
त्यसपछि चाहिँ रोएको छैन।
हजुर।
बाबुले सपना देखेको त्यतिखेर?
हजुर।
बाबा मम्मी सपनामा आउनु भएको थियो अनि छोडेर एक्लै जानुभएको?
हजुर।
ए त्यही भएर रोइराखेको है।
हजुर।
अहिले त त्यस्तो केही पनि छैन।
अहिले त म डराउँदै डराउँदिन्छु सँग।
अनि बाबुले सुरुमा आएर दिदीसँग चाहिँ के काम
सिरियस भएर भन्न जानु
सिरियस?
बाबु सुरुमा अब तिमी काठमाडौँ आएपछि होइन, दिदीसँग काम गरेको होइन, के काम गरेको थियो?
हजुर हजुर। पानी बेच्ने, ढलानमा बस्ने,
ढलानमा
ढलानमा जाने पनि गरेको?
अनि चक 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 अनि
त्यो पानी बेच्ने काम पनि गरेको?
बढी बोल्नु हुँदैन नि फेरि।
हजुर।
पानी बेच्न आउनेहरूले के भन्थे बाबुलाई? यति सानो मान्छे पानी बेच्दाखेरि किन्थे?
तिमीले को छ किन्थ्यौ?
पानी चाहिँ किन्थे?
किन्नुहुन्थ्यो।
किन्नुहुन्थ्यो?
ए अनि के भन्नुहुन्थ्यो त?
के भन्नुहुन्थ्यो? तिम्रो बाबामा छ कि छैन? छैन भनेको लिनुहुन्थ्यो भने।
ए छैन भन्दाखेरि लिन चाहिँ लिनुहुन्थ्यो।
हजुर।
दिदीले सँगै बाबुसँगै अब यो त पहिला दिदी ढलानको काममा जानुहुन्थ्यो होइन, अब त्यो अलिकति दिदी बाबुको त्यो भइसकेपछि तपाईँले ढलानको काम छोडेर यता पानीपट्टि लाग्नुभयो, पानी बेच्न थाल्नुभयो।
हजुर हजुर।
अहिले त्यो पनि छोड्नु भएको छ?
नगरपालिकाले राख्नै दिएन।
कुन ठाउँमा गर्नुहुन्थ्यो हजुरले त्यहाँ चाहिँ?
बाने के अरे सिभिल हस्पिटलकै गेटनेरि।
ए त्यहाँ अगाडि पानी राम्रै मजाले चल्थ्यो, बिक्थ्यो?
हजुर। बाबुले बेच्थ्यो 3-4 कार्टुन, म कहाँ त जाने नै थिएन। बाबुले त बोकी बोकी नि बेच्थ्यो डुलाएर, अनि एक ठाउँमा राखेर नि बेच्थ्यो बाबुले।
ए
अब बाबु मजाले बोल्ने हाँस्ने, अब उसँग बोल्नको लागि पनि सबैले लिनुहुन्थ्यो बाबु बसेको बेला।
अनि नगरपालिकाले अब त्यो बेच्न नदिइसकेपछि तपाईँले त्यहाँ छोड्नुभयो
छोडेरै अहिले यत्तिकै बसिरहेको छु।
यत्तिकै?
हजुर।
अनि बाबुले चाहिँ अब अन्त गएर बेचौँ दिदी त्यो केही भनेको छ छैन, अन्त गएर पनि गरौँ भन्ने भन्छ कि?
दुःख छ दिदी, अब व्यापार पनि गर्नुपर्छ, म पनि पढ्नुपर्छ भन्छन्। अब बाबुलाई व्यापार गर्न लिएर हिँडेरै भएन नि, आफ्नो अब छोराछोरी सम्झेर राखिसकेपछि आफ्नो छोराछोरी पढाउने बाबुलाई लिएर हिँड्ने कुरा हुँदैन।
हजुर।
अब मेरो लागि त मेरै मैले पाएको भन्दा उसको बढी माया लाग्न थालिसक्यो।
हजुर।
अब भविष्य बिगार्नु हुँदैन। अब बाबुलाई सरकारी स्कुल त हालेको हो मैले, अनि बाबुले नि भन्न थाले अब राम्रो पाएँ भने बोर्डिङमै पढ्छु दिदी भन्न थाले। अनि मैले स्कुल पठाएको छैन सरकारीमा।
ए अहिले चाहिँ पठाउनु भएको छैन। बाबु स्कुल चाहिँ किन नगएको तिमी? स्कुल जान मन लाग्दैन?
स्कुल जानु त मन लाग्छ, स्कुल आउँछ अङ्कलहरू
ए हामी अङ्कलहरू
आउनुहुन्छ।
आउनुहुन्छ।
आउँछौँ अनि त्यसपछि स्कुल त जानु पऱ्यो नि त।
अनि स्कुलमा कुरा गर्नलाई मिलेन, त्यही भएर।
ए त्यो भएर नगएको।
हजुर।
अनि अब भोलि पर्सि स्कुल लगिदिने मान्छे भयो भने होइन, अब त्यो स्कुलमा पैसा भएर स्कुल जाने भयो भने स्कुल जान्छौ?
जान्छु।
धेरै पढेर के बन्ने विचार छ?
डाक्टर।
डाक्टर बन्ने विचार छ? ए अनि डाक्टर अब सधैँ दिदीसँगै बस्ने हो, घर नजाने?
हजुर।
अस्ति दिदीसँग घर
म छोडिदिने हो तिमीलाई, अब ऊ अङ्कलले लानुहुन्छ अरे।
हुँदैन हुँदैन हुँदैन।
दिदी अनि अस्ति घर जानुभएको थियो नि बाबुलाई लगेर, त्यो बाबु अब घरमा अब आफन्त भेटिसकेपछि उहाँको त्यो अङ्कलहरू के के भन्नुहुन्छ नि, दादा दिदीहरू हजुरआमा भेटिसकेपछि बस्न माने कि मानेन?
हजुर। बाबु त वहाँ बस्नै मानेनन् नि, उनीहरूसँग त झ्याम्मिँदै झ्याम्मिएन, मैसँग बस्ने मैसँग खाने, म सँगसँगै आएँ बाबु।
ए जान चाहिँ जानुभएको थियो।
हजुर गएको एक रात बसेर नि।
अनि त्यो जन्मदर्ताको कुरा नि गर्नुभएको थियो नि, जन्मदर्ता बनाएर ल्याइसक्नुभयो?
जन्म दर्ताको त्यो के अरे सचिवको सही गर्नुपर्छ अरे, अनि म आउन हतारो भयो, सचिव नि बाहिर जानुभएको भेटेन।
हजुर।
ल्याइदिनुहुन्छ ल्याइदिनु भन्यो नि।
बाबु घरमा जाँदा हजुरआमाले बस बाबु मैसँग बस भन्नु भएन?
सर भयो।
अनि किन नबसेको त? हजुरआमाले त्यति धेरै माया गर्नुहुन्छ त।
मलाई बस्नै मन लाग्दैन। मलाई कस्तो स्वभाव पनि हुन्थ्यो, मलाई खाएको भाँडाले पनि कुट्नुहुन्छ, दाईहरूले पनि कुट्नुहुन्छ, आमाले कुट्नुहुन्छ, त्यही भएर लसेको।
किन कुटेको थाहा छ बाबु? किन कुटेका होलान्?
किन कुटेको? किन कुटेको भने चकचक होइन क्या, बसिरह भएर।
चकचके भएर।
ए अनि बाबा पहिला बित्नु भयो कि मम्मी पहिला बित्नु भयो बाबुको?
ए
बाबा पहिला बित्नु भयो।
बाबा बित्नु भएको पहिला। थाहा छ के भएर बितेको भनेर?
थाहा छ। बुवा चाहिँ झुन्डेर बित्नु भएको, मम्मी चाहिँ दुवै मृगौला फेल भएर बित्नु भएको।
मामुको चाहिँ दुइटै मृगौला फेल भएको। ए अनि घरबाट उपचार गर्न हस्पिटलतिर अस्पतालतिर लानु भएको थियो मम्मीलाई?
लानु भएको, कति लानु भएको, यो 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 गरेर पुसिसक्यो बेला।
अनि ए उपचार गर्न चाहिँ लानु भएको थियो है?
आँसु पासै गरेर तिर्छु मैले।
हजुर
उपचार गर्न लानु भएको थियो।
हजुर।
अनि उपचार
हस्पिटलमै बित्यो होइन।
हस्पिटलमै बिताए।
ए हस्पिटलमै?
हजुर।
ए अब दिदी जस्तो हजुरले यहाँ
नमस्ते। नमस्ते।
लिएर राख्नु भएको छ होइन, अब यो सकेसम्म बाबुलाई सरकारी स्कुलमा त्यो पनि गर्नु भएन अहिले हजुरले, अब कता यसो कतै खोजेर मिल्यो भने सकेसम्म भयो भने चाहिँ पढाउने यसो केही गर्नुभएको थियो अहिले प्रक्रिया?
अब सबैतिर र सहयोग मिल्यो भने अब बोर्डिङमै राख्ने भनेर अनि नपठाएको बाबुलाई।
हजुर।
अनि तपाईँको चाहिँ सन्तान छैन, छोराछोरी हुनुहुन्छ होइन?
किन नहुनु, मेरो छोरी 19 वर्षको छन्, बाबु 15 वर्षको छन्।
ए, भनेपछि तपाईँहरू तिनजना मात्रै हो पहिला बाबु नहुँदा चाहिँ?
हजुर।
अनि श्रीमान सम्बन्धमा
हजुर।
श्रीमान विदेशतिर।
हुनुहुन्छ? ए, विदेशतिर हुनुहुन्छ। श्रीमानको साथ सहयोग चाहिँ छ कि छैन दिदी अहिले?
छैन,
ए, श्रीमान विदेशमा हुनुहुन्छ, साथ सहयोग छैन। अब तपाईँले जस्तो
हुनुहुन्छ होला भने के थाहा, हामी त 2-3 वर्षै भइसक्यो छुटेको।
ए छुटेर भन्नाले त्यो
छुटेको भनेर अब आउँदै नआउने ऊ त होइन, त्यति ऊ राम्रो छैन।
दिदी खुट्टा दुख्यो
ए आउन चाहिँ बेला बेलामा आउनुहुन्छ, फोन सम्पर्क?
आउनुहुन्न, फोन गर्नुहुन्छ नानीलाई।
ए, नानीलाई चाहिँ फोन गर्नुहुन्छ। त्यस्तो ऊ चाहिँ विच्छेद चाहिँ भइसकेको चाहिँ रहेनछ।
छैन, उहाँले नि अर्को ल्याउनु भएको छैन, म नि अर्कोसँग गएको छैन।
तपाईँलाई गाह्रो भएको छैन दिदी अहिले यत्रो? अब अहिले त बाबु पनि थपिएको छ।
गाह्रो त भन्नै पर्दैन नि, एक आइमी मान्छेले ढलानमा काम गरेर सधैँ भारी बोकेर आएर ल्याएर छोराछोरी पढाउनु, छोरीको अब महिनाको 7-8 हजार बिल आउँछ, त्यो तिरेर कोठा भाडा 8 हजार 9 हजार तिरेर अब खान पर्यो, लगाइदिनु पर्यो छोराछोरीलाई, गाह्रो छ नि।
हजुर, त्यही त। अब यसो उसै त काठमाडौँको ठाउँ यति महँगो छ, गाह्रो छ होइन। केही गर्छु, अब केही व्यवसाय गर्नुपर्छ भन्ने सोच छ होला नि त अहिले त।
सोच त कति छ कति छ नि, अब गर्नुपर्छ, सधैँ बसेर नि कहाँबाट खाना आउँछ र, गर्ने हो।
बाबुले दिदीलाई किस गरेको गरे होइन, कति धेरै माया गर्ने रहेछ, कति धेरै माया लाग्छ?
धेरै माया मलाई, यति
भन्न फेरि बुवालाई भन्नु,
त्यति धेरै माया लाग्छ?
2 लाखभन्दा बढी लाग्छ।
2 लाखभन्दा बढी।
हजुर।
अनि बाबा मम्मीको नि माया लाग्थ्यो
अब भन्नु न के लाग्ने।
अब हुनु न के लाग्नु, अब मेरो मम्मी बाबा नै दिदी
पहिला? लाग्थ्यो। मम्मी बाबा जे भने पनि दिदी नै हो भनेपछि अब दिदीसँगै सधैँ दिदीसँगै बस्ने, घर पनि नजाने, जे भने पनि दिदी नै।
हो।
अनि जस्तो पहिला दिदी उता उहाँ बाबुको घर जाँदाखेरि अब त्यो माइती बन भन्ने त्यो कुरा पनि आएको थियो नि, त्यो पनि अलिकति भनिदिनु न दिदी, के भन्नुभयो?
हजुर। अब माइती यहीँ बनाउने भन्नुभएको भाइहरूले।
ए, माइती नै त्यहीँ बनाउनु अब बाबुलाई उ भएको छ।
हजुर।
अनि जस्तो तपाईँ जाँदाखेरि तपाईँलाई अप्ठ्यारो पर्छ कि के होला के भनेर तपाईँ त्यहाँ पुग्नुभयो होइन, अनि उहाँहरूले अनुमति दिनुभयो, ठिक छ हामी केही फरक पर्दैन यस्तो उस्तो केही भन्नुभएको छ त्यस्तो?
हजुर। जन्म दर्ता गराएर अब सबै गराउनु त मै हुँदा गरेको, त्यही एउटा त्यही त्यो सचिवको सही गर्ने नभएर नल्याएर खुसी हुनुभयो नि।
ए
अब बाबु लिएर गए, राम्रो बाबु राम्रो बनाएर सुग्घर सफा बनाएर लिएर गए, खुसी हुनुभएको थियो सबैजना।
हजुर।
अब बाबु नि नबस्ने भने अनि उहाँहरूले नि अब भन्नुभयो, अब दुःख त तपाईँलाई पनि दुःखै रहेछ, अब मलाई पनि यस्तो छ, मैले हेरौँ भने भन्ने कुरा गर्नुहुन्थ्यो। अब हेर्नु पर्दैन, मैले यताउतिबाट उ गरेको छु भने खुसी हुनुभएको।
बाबु काठमाडौँ यहाँ आइसकेपछि दिदीलाई भेटिसकेपछि घर जान मन लागेको थियो?
थिएन मलाई।
अनि घर जान मन नलागी नलागी गएको?
हजुर
उनले त नजाने भनेको थिए, मैले चाहिँ यस्तो भन्दै थिएँ, तिमीलाई अब घर छोडेर आउँछु, म तिम्रो घर जाने भनेको।
किन गएको?
अनि म नजाने, तपाईँ मात्रै जानु भनेको थियो बाबुले। अनि होइन तिमीलाई सँगै लिएर आउने हो भनेर अनि लिएर
ए, सँगै लिएर आउने भनिसकेपछि बाबु खुसी भएर जानुभयो।
गएँ, दुईचोटि लगेर ल्याइसकेँ।
ए, अब यतिखेर धेरैले हेरिराख्नु भएको छ, बाबु गीत पनि कति मिठो मजाले गाउने। अब अन्तिममा एउटा गीत गाउने हो बाबु?
हजुर।
ल एउटा कुन जुन गीत आउँछ अलि राम्रो,
अन्तिम भन्ने त अहिले हो।
हो नि त।
ल त एउटा गीत गाऊ अनि त्यसपछि ल ल
कुन गीत गाऊँ?
खै अब तिमीले कुन गाउँछौ त्यही भन।
ल हुन्छ।
हुन्छ अशोक हुन्छ।
त्यो अशोकको मात्रै भन्ने, अरू आउँदैन।
अरू आउँछ? कुन आउँछ यसो सम्झ त ल।
भाको जाली फुल परेको छैन, भएको जालीमा फुल परेको छैन, तिमीले सम्झा चढेको फुल अहिले कहिले, अहिले कहिले, ए बडा ए बडा सालको पाता टपरी हुने, ए बडा होइन निसालाको, तिम्रो माया कति छ कति, ए बडा नल हल्लाको।
यतिखेर बाबुलाई देश र विदेशबाट धेरैले हेरिराख्नु भएको छ है, धेरैले हेरिराख्नु भएको छ।
हजुर
अब कतिले त बाबुलाई अब पढाउनको लागि सहयोग पनि गर्छौँ हामी भनेर भनिराख्नु भएको होला, सोचिराख्नु भएको होला होइन।
हजुर।
के भन्छ बाबु, के भन्ने होला भन त?
दर्शकहरूले सहयोग गरिदिनुहोस् होला, छाप्रो हालिदिनुहोस् होला भन्न चाहन्छु।
त्यति मात्रै? अरू केही? मलाई म पढेर
पढ्छु भन्नु पर्दैन।
पढ्छु अनि डाक्टर बन्छु, कलाकार बन्छु, यति हो मलाई।
त्यसको लागि चाहिँ सहयोग गरिदिनुहोस् होला भन्ने है।
ल अन्तिममा के भन्नुहुन्छ दिदी, भन्नु त बाबुको विषयलाई लिएर।
अन्तिममा
अब के भन्नु, हजुरहरूले अब बाबुलाई अब हजुरहरूको सानो सानो सहयोगले नि बाबुलाई ठुलो हुने छ र के अरे मेरो स्थिति छैन बाबुलाई राम्रो ठाउँमा पढाउनलाई। अब हजुरहरूले सहयोग गर्नु भने म बाबुलाई बोर्डिङ स्कुलमै पढाउँछु।
हजुर हस्, यो कुराकानीको लागि धेरै धन्यवाद दिदी है। हस् बाबु
नमस्ते।
नमस्ते नमस्ते।
नमस्ते।